NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। सरकार र मन्त्रालय र मन्त्रीहरू नयाँ बजेटको तयारीमा लागिरहनु भएको छ। नयाँ बजेट, यसपटकको नयाँ बजेट परम्परागत बजेटभन्दा केही फरक हुने प्रधानमन्त्रीदेखि मन्त्रीहरू र पार्टीका नेताहरूले भनिरहेका छन्। यस अर्थमा मन्त्रालयहरूले कस्ता किसिमका नीतिगत योजनाहरू अगाडि सार्दैछन् र मन्त्रीहरूले कस्ता किसिमका कार्यक्रम र नागरिकका विषयहरूलाई उठान गर्दैछन्। साथै पछिल्लो समय सरकार बनेको 1.5 महिना नबित्दै सरकार र गठबन्धनको भविष्यमाथि विभिन्न किसिमका टीका टिप्पणीहरू हुन थालेका छन्। आज हामी यिनै विषयको सेरोफेरोमा रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ महिला बालबालिका तथा जेष्ठ नागरिक मन्त्री भगवती चौधरी। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। मन्त्रीजी, उहाँलाई स्वागत छ।
धन्यवाद।
आर्थिक वर्ष 2081-82 को बजेटको तयारीमा मन्त्रीहरू, मन्त्रालयहरू, सरकार जुटिरहेको छ। तपाईँको मन्त्रालय अझ विशेष गरी पछिल्लो समयमा आइरहेको विषय लोक कल्याणकारी राज्य, सामाजिक न्याय र समावेशिताको पृष्ठपोषक हुनुपर्छ भन्ने आवाजहरू त्यति नै मात्रामा उठिरहेका छन्। तपाईँ जुन वर्गबाट तपाईँ राजनीतिमा आउनुभएको छ र एउटा उच्च ओहदामा हुनुहुन्छ, तपाईँले नेतृत्व गरिरहेको मन्त्रालयले अबको बजेटमा कस्ता किसिमका विषयहरूलाई चाहिँ प्राथमिकतामा राख्ने जमर्को गर्नुभएको छ?
अब विशेष गरेर हाम्रो मन्त्रालय भनेको मानव संवेदनशील भनौँ न, यो ट्याक्स पेयर, ट्याक्स उठाउने त्यस्तो मन्त्रालय त होइन, तथापि पनि संवेदनशीलसँग अधिकारसँग जोडेर रिलेट गरेर त्यो राज्यले दिने सेवा सुविधासँग यो चाहिँ पाउनुपर्ने त्यस्तो जस्तो महिला को होलसिङै भनौँ न 51.04% महिलाको जनसङ्ख्या अनि ज्येष्ठ नागरिक भनेको 8% भन्दा बढी नै छ हाराहारीको ज्येष्ठ, अनि बालबालिका, अब त्यसपछि बालबालिका त अब थुप्रै छन् अन्डर 18को, तथापि पनि अब हाम्रो सेक्टरभित्र रहने अलिकति बाल सुधार गृहमा हुने र अन्य जोखिममा हुने बालबालिका यस्तो 11% भन्दा बढीलाई हेर्ने, अपाङ्गता भएको व्यक्तिहरूलाई हेर्ने, यौनिक अल्पसङ्ख्यक यस्तो अथवा विभेदमा परेकाहरूको लागि चाहिँ मन्त्रालयले यसको ऐनहरू पनि ऐन पनि ल्याइदिने, परिमार्जन गर्ने, अधिकार सम्बन्धी डेलिभरीहरू पनि सक्ने कुराहरू गर्ने भन्ने यो मन्त्रालयको हो। तथापि पनि बजेट एकदम न्यूनतम सिलिङमा छ। हामीलाई दिएको चाहिँ 1 अर्ब 54 करोडको बजेट हो र केही चाहिँ अब सिलिङ थप्ने भनेर त्यस्तो कुरा पनि अस्ति अर्थ मन्त्रालयसँग, राष्ट्रिय योजना आयोगसँग त्यसरी बसेको अवस्थाहरू हुँदाखेरि अब हेरौँ कति आउँछ, तर त्यसलाई खुल्ला मात्रै राखेको छ र त्यही बजेटभित्र चाहिँ अहिले हामीले सातैवटा प्रदेशमा चाहिँ भएको स्थानीय निकायहरू जुन 753वटा छ त्यसले डेलिभरी निकाय विशेष गरेर च्यानल सेवाग्राहीलाई सेवा दिने निकाय त्यो हो भन्दाखेरि त्यहाँ चाहिँ जानुपर्छ भन्ने मान्यताको आधारमा अहिले अब खालि हामी एडभोकेसीको कामहरू, लिट्रेसीको कामहरू, लिट्रेसी पनि एक चरणको एडभोकेसी जस्तै मात्रै गर्यो, अधिकार के हो के हो भन्ने, तर त्यो डेलिभरी नदिने हुँदाखेरि यसको औचित्यता साबित हुँदैन।
मात्रै
त्यसो भएको हुनाले अब 753 पालिकामा कसरी चाहिँ डेलिभरी लग्ने, त्यसमा जस्तो महिलाहरूलाई एउटा नयाँ कार्यक्रम छोरी आत्मनिर्भरता भनेर हामीले ल्याउन खोजिरहेछौँ।
ल्याउँदै हुनुहुन्छ।
यसमा प्रधानमन्त्री, सामान्य प्रधानमन्त्री जोडाएर हुन्छ अथवा के गरेर हुन्छ भनेर सामान्यजी पनि पोजिटिभ हुनुहुन्छ, अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग।
अब एउटा मन्त्रीज्यू, जस्तै पछिल्लो समयमा तपाईँको मन्त्रालयसँग सम्बन्धित रहेर यो बाल सुधार गृहहरूको समस्या जुन देखिएको छ, यो समस्याका विषयमा संसदीय समितिहरूमा पनि उठ्यो, संसदमा पनि उठ्यो, मिडियाहरूले पनि धेरै न्युजहरू कभर गरे।
पक्कै।
यसमा खास के भइरहेको छ र तपाईँहरू के गरिरहनु भएको छ?
बाल सुधार गृह भनेको खासमा अहिले नेपाल सरकार अन्तर्गतको 4वटा चाहिँ पूर्ण रूपले नेपाल सरकारकै मातहतमा छ, 5वटा चाहिँ जम्मा 9वटा हो, जो चाहिँ विभिन्न परिबन्ध भनौँ अथवा कानुनको दायराभित्र रहेको बालबालिका, अन्डर एजको बालबालिकाहरू त्यसरी आउँदाखेरि तिनीहरूलाई राख्ने त्यो बाल सुधार गृह भन्दो रहेछ। बालगृह भनेको जेनरल आम यस्तो बाटोघाटोमा भेटिएको अथवा सुस्त त्यस्तो बालबालिकाहरूलाई राख्ने ठाउँलाई बालगृह।
राख्ने ठाउँ।
त्यो चाहिँ बालगृह चाहिँ राष्ट्रिय बाल अधिकार परिषद मन्त्रालय अन्तर्गतकै एउटा परिषद छ, त्यसले चाहिँ यसलाई यो दिने कि नदिने अनुमति राख्न अथवा खोल्न दिने कि नदिने भन्ने बालगृह हुन्छ। बाल सुधार गृह भनेपछि कानुनकै दायराभित्र अथवा परिबन्धभित्र, तर अन्डर एजको कारणले उसलाई चाहिँ बाल सुधार गृहमा अहिले जम्मा 1181 यस्तै बालबालिकाहरू छन् त्यो 9वटा बालगृहमा।
अब
9वटा मध्ये 4वटा पूर्ण स्वामित्व, 5वटा चाहिँ सङ्घ संस्था एनजिओ अथवा त्यस्तालाई चाहिँ
त्यही त बाहिर आइरहेको रिपोर्टहरूलाई हेर्ने हो भने चाहिँ 500 जना क्षमता हुने बाल सुधार गृहमा 1200 बढी बालबालिकाहरू राखिरहेको छ।
1181 छ।
यो स्थितिले कतिपय बालकहरू बाहिर आएर सडकमा नाराबाजी गरेको त्यो सुधार भयो कि झन् विकृत भयो भन्ने एउटा प्रश्न हो त्यो।
अहिले यस्तो छ, अस्ति मैले म पनि अब विराटनगरमा पनि छन्, विराटनगरवाला बालगृहमा चाहिँ पसेको थिएँ। त्यहाँ हेर्दाखेरि अब बालहरूको जनघनत्व बढी नै छ। बालहरूको अब बसाइ भनौँ न एउटै कोठामा 20 जना 30 जनासम्म पनि राखेको भेट्यो। गर्मी मौसममा मच्छरले पनि टोक्ने अनि बस्न नसक्ने, कोठाको दायरा पनि अब ठुलो भएको भए त ल राख्दा एडजस्ट गराउँदा हुन्थ्यो। सानो कोठामा जति बक्स बक्स गरे पनि यसरी माथि माथि तहगत रूपमा त्यसको भनौँ न खाटहरू त्यसरी लगाए पनि त्यो नहुँदो रहेछ। अनि त्यसो हुँदाखेरि केही चाहिँ बालगृहहरूमा तत्कालै चाहिँ त्यहाँ भवनको व्यवस्थापन चाहिँ गर्नुपर्ने अवस्थाहरू हुन्छ एउटा बसोबासको लागि। अर्को कुरा के हेऱ्यौँ भने अब जस्तो एसीसम्म पढ्नको लागि त बाल सुधार गृहहरूमा ठाउँ ठाउँमा त्यो राखेको छ स्कुल। अनि त्यो एसी गरिसकेपछि उसको एज चाहिँ माथि गयो, एज माथि गइसके जस्तो 600 मलाई लाग्छ 30 जना, 650 जना चाहिँ अन्डर एज रहेछ, अनि 531 जना चाहिँ ओभर एज रहेछ, 18 भन्दा माथि। 18 भन्दा माथि पुगेपछि एसी कट पढ्न चाहने, एसीभन्दा माथि जान चाहनेहरू उनीहरूको अलाउ छैन, त्यहाँ कलेज त्यहीँ भित्रै भएको भए ऊ सजिलै गरी पढ्थ्यो। अब बाहिर जानुपर्दा इक्जाम दिन चाहिँ अलाउ गर्छ, उसलाई लिएर जाने, तर त्यो पाठ्यक्रम किनिदिने, पाठ्यपुस्तक किनिदिनेदेखि लिएर उसलाई काउन्सिलिङ गर्ने, पढाउने, कोचिङ लर्निङ गर्ने त्यस्तो व्यवस्थाहरू अलिक कम छ। आफै सेल्फ
भनेपछि तपाईँको यो कार्यकालमा त्यो पक्षमा सुधारका लागि सघन पहल हुन्छ?
बाल सुधार गृहहरूमा मैले चाहिँ अब यो आउने बजेटले यसलाई समेट्ने गरी बजेटले के भनिरहेछौँ भने तहगत शिक्षाहरू उसले पढ्न चाहने भए तहगत शिक्षाहरू जस्तो एसीसम्म, त्योभन्दा माथिसम्म, त्योभन्दा माथिसम्म पढ्न पाउनुपर्छ। उसको नैसर्गिक अधिकार पनि हो त्यो। राज्यले पनि अहिले +2सम्म त अब निःशुल्क नै भनेको छ, त्यसकारण त्यो दिनुपर्छ भन्ने अहिले हामीले उसमा पनि नीति तथा कार्यक्रमको बुँदाहरूमा राखेका छौँ। र अर्को कुरा परामर्श, जो चाहिँ एकदम कुलत लागेको त्यस्तोबाट आएको बच्चाहरू छ तिनीहरूलाई काउन्सलिङ, मनो परामर्शहरू, हेल्थ काउन्सिलिङहरू त्यसरी हुनु पर्यो। अर्को कुरा हेल्थसँग जोडाएको देखेन त्यो बाल सुधार गृह। म आफै पनि विराटनगरको त्यो जाँदा हेल्थसँग जो कम्तीमा हप्तामा 2 चोटि त्यहाँ त आउन आउँछ, तर एउटा फिक्स भनौँ न अस्पतालसँग एग्रिमेन्ट गरेर उसको कामै हुन्छ अथवा एउटा डक्टरको अथवा के सम्बन्धी रिलेटेड छ त्यो सम्बन्धी हेर्न आउने, कम्तीमा हप्तामा 2 चोटि आउने खालको त्यस्तो एग्रिमेन्ट चाहिँ भएको देखिएन।
जस्तै पछिल्लो समयमा यो यौनिक अल्पसङ्ख्यकको अधिकारका लागि केही स्थानीय पालिकाहरूले विवाह दर्ताको प्रक्रिया पनि सुरु गरेका छन्, तर सामाजिक सुरक्षा, राज्यले दिने सेवा सुविधा लगायतका कुराहरू भने हुन सकिरहेका छन्, उनीहरूको गुनासो छ। त्यसका लागि तपाईँले कस्ता किसिमका कार्यक्रम र योजनाहरू तर्जुमा गर्दै हुनुहुन्छ?
अब यौनिक अल्पसङ्ख्यकको लागि मन्त्रालयले यसको चाहिँ विभागै छ, यौनिक हिंसामा परेका त्यस्तोहरू, हिंसामा परेका र यौनिक अल्पसङ्ख्यकले आफ्नो पहिचानहरू गर्न चाहन्छ। कानुनले पनि अब यो समलिङ्गी विवाहलाई पनि त्यो मान्यता दिएकै अवस्था छ। अस्ति मात्रै पश्चिममा एक जोडीले त्यो नोभेम्बर नेपालगञ्जमा गरेको अवस्थाहरू छ।
नेपालगञ्जमा।
त्यसो हुँदाखेरि यसलाई हिजो मात्रै यही मायाको पहिचान भन्ने घरले र त्यो सँगसँगै वर्ल्ड ब्याङ्क, UNDP, UN एजेन्सीहरू, विभिन्न डोनर एजेन्सीहरू मिलेर एउटा फर्स्ट के अरे ऱ्याम्बो टुरिज्म कन्फरेन्स गरेर छ, इन्टरनेसनल कन्फरेन्स, त्यसमा म गएको थिएँ। त्यस कारण मलाई लाग्छ अब यो नेपालमा अब उनीहरूको लागि अब कानुन आइसक्यो, धेरै नियम ऐन कानुनहरू समानताको हकदेखि लिएर अन्य उसमा चाहिँ जुन हामी पीडित छौँ, आफ्नो पहिचानहरू भन्न सक्दैनौँ, अधिकारहरू भन्न सक्दैनौँ भन्ने कुराहरू राख्नको लागि त्यो कानुन आइसकेको छ। तर कार्यान्वयनको तह भनेको हाम्रो स्थानीय निकाय अन्य अब काठमाडौँ मात्रै होइन, यहाँ बाहिर पनि छ।
बाहिर पनि छ त्यो।
बाहिर हुँदाखेरि त्यहाँको संस्कार अलिकति जेलिएको छ हाम्रो संस्कारहरू, अनि त्यो संस्कारले गर्दाखेरि अब पहिचान अब लुकाउने विभिन्न खालको, तर एडभोकेसीको जरुरी छ। त्यहाँ चाहिँ हामी स्थानीय निकायमा सातैवटा के अरे प्रदेश 753 निकायमा चाहिँ एडभोकेसीको कुरा गराउन सकियो भने, यद्यपि अहिले उहाँहरूको धेरैजसो लगानी भनौँ न वैदेशिक लगानी डोनर दात्री संस्थाहरूले लगानी गरेको अवस्थाहरू छ र यसलाई चाहिँ अझ सरकारले चाहिँ सरकारको दायरा डेस्कभित्र रहेर त्यो वैदेशिक अनुदानलाई समायोजन गरेर 753 पालिकामा एडभोकेसी काम गराइदियो भने कम्तीमा यो वर्गको हो, यो समुदायको हो, यिनीहरू पनि एउटा समानता अथवा मानवताको जीवन राम्रोसँग समाजमा बाँच्न पाउनुपर्छ, यिनीहरूको हक हो भन्ने कुरा त्यतिसम्म चाहिँ भनौँ न स्थानीय लिडरहरूलाई एडभोकेसी गरायो भने आफसे आफ त्यो कुरा चाहिँ अलिकति यो हटेर पनि जान्छ र उनीहरूले त्यो लाज अथवा त्यो लुकेर बस्नुपर्ने त्यो अवस्थाहरू हिडन कुराहरूबाट आउट हुन्छ,
अब अर्को विषय, तपाईँले कुनै सन्दर्भ भन्नुभएको थियो कि जेष्ठ नागरिक विश्राम स्थल बनाउँछु, त्यो योजना सुनाउनु भएको थियो। त्यो योजना यो बजेटबाट कार्यान्वयनमा आउने सम्भावना कतिको छ?
बढी आउँछ होला। बजेट भएको भए म त 753 पालिकाको हुन सक्यो भने अहिले चाहिँ स्याम्पलिङ नमुना गर्ने भनेर भनेका थियौँ, तर अब बजेटले कति सक्छ। तर धेरैजसो अलमोस्ट देशभरिको केही न केही पालिकाहरूलाई चाहिँ एड्रेस हुने खालको यो बजेटले जान्छ होला। हामीले त्यो ज्येष्ठ नागरिक दिवा मिलन केन्द्र भनेर अथवा ज्येष्ठ नागरिक गएर त्यहाँ बसेर दिनभरि छलफल गर्न सकोस्, बसेर उनीहरूले आत्मकथाहरू विभिन्न सेक्टरबाट आएको अनुभवहरू पनि उनीहरूको सङ्गालो बनाउन सकोस् र जसले गर्दाखेरि जुन घरमा बस्दा अथवा पिल्सिएर बस्नु पर्दा अथवा केही हेपिएर आफ्नै छोराछोरी इभेनले पनि त्यसरी बाबुआमालाई नेग्लेक्ट गर्ने कुराहरू नभइकन ऊ दिनभरि अर्को ठाउँमा बसेर आयो भने खुसी हर्षका साथ उसको बाँच्ने आयु पनि भनौँ न बढेर जानेदेखि लिएर बाँच्ने तरिका पनि ह्रास भएर जाने, हतोत्साहित भएर बाँच्नुपर्ने त्यो कुराहरूबाट चाहिँ हाँसी खुसी बस्ने भन्ने हिसाबले त्यसले बनाउँछ जस्तो। त्यही भएर भवनकै लागि यसपालि हामी बढी जनचेतना कार्यक्रम अथवा यस्तो भोजन भात यस्तोहरूभन्दा के अरे दिवा मिलन केन्द्र
त्यो चाहिँ स्थानीय तहहरूको समन्वयमा तपाईँहरूले त्यस्तो खालको
समन्वयमा, हजुर, स्थानीय तहको वार्डले पनि गर्न सक्छ, स्थानीय तहले डाइरेक्ट अब उसले कुन वार्डमा दिन चाहन्छ, जहाँ जग्गा छ सार्वजनिक जग्गा त्यो जग्गामा बनाउने हो भनेर हामी भवनकै लागि यसपालि चाहिँ अलिक पुँजीगतमै हाल्ने गरी त्यसरी चाहिँ एड्रेस गर्न खोजिरहेछौँ स्याम्पलिङको रूपमा।
कार्यक्रमहरू ल्याउने तयारी। अब अपाङ्गता भएका व्यक्तिहरूको पछिल्लो समयमा गुनासो तीव्र मात्रामा हुन्छ। हिजो अस्ति मात्रै हाम्रै नेटवर्क अन्तर्गतको अन्नपूर्ण मिडिया नेटवर्कले अपाङ्गताको विषयमा एउटा कभर स्टोरी बनायो। त्यो वर्ग र त्यो समुदाय जो प्रताडित छ उनीहरूका विषयमा तपाईँको मन्त्रालयले के सोचिरहेको छ?
अपाङ्गता भएको व्यक्तिहरूको अब 2000 यसको के अरे ऐन छ, ऐन 2077 के अरे नियमावली पनि छ 2078। यिनीहरूले गर्दाखेरि अब अधिकारहरू दिएको छन् ऐनले। ऐनले अधिकार पूर्ण रूपले अशक्त अपाङ्गहरूको लागि चाहिँ अस्ति मात्रै हामीले एउटा दीपक भण्डारी भन्ने उहाँले चाहिँ आमरण अलिकति धरना दिनुभएको थियो। धरना दिँदाखेरि उहाँको धरना एक हप्तापछि हामीले थाहा पायौँ। म त अब 2-3 दिन अगाडि मात्रै, 2 दिन अगाडि थाहा पाएँ। अनि होइन यो धरनालाई गराउनुपर्छ भनेर 3 बुँदे सहमति गरायौँ। ऐनले व्यवस्था गरिदिएछ अपाङ्गता भएको व्यक्ति सम्बन्धी ऐनले व्यवस्था गरिदिएको चिज दफा 9 ले कोट गरेर लेखेको छ, पूर्ण रूपले अशक्त अपाङ्ग अथवा उसको परिवारले गर्न नसक्नेलाई राज्यले सहयोगी सहयोगी र सहयोगी सामग्री भनेपछि उसको एसेसरीहरू बस्ने व्हिलचेयर हुनसक्छ, छडी चेट, यो चाहिँ दिने भनेर भनिएको छ।
व्हिलचेयरदेखि लिएर उसका अरू दैनिक आवश्यक।
अब तर दिने दिने बजेटको चाहिँ रिसोर्सको लिमिटेसन छ, तर ऐनले लेखिसकेपछि फेरि नदिएर हुँदैन। अनि अस्ति मात्रै 3 बुँदे सहमतिमा एउटा चाहिँ पूर्ण रूपले अशक्तहरूलाई मोडालिटी तय गर्ने भनेर मन्त्रालयको सम्बन्धित महाशाखा हेर्ने सहसचिवको संयोजकत्वमा मैले चाहिँ अब 3 जनाको कमिटी बनाउन भनेको थिएँ कार्यदल। पछि उहाँहरूकै अपाङ्गता महासङ्घले चाहिँ विभिन्न क्याटेगोरीका अपाङ्गता हुन्छन् त, दृष्टिविहीनदेखि लिएर शारीरिकदेखि लिएर अन्य, त्यो उनीहरूको उसबाट छनौट गरेर 4 जना उनीहरूबाट र 1 जना चाहिँ यहाँ सहसचिव भएर 3टा मोडालिटीमा तय गरेका छ। यसको साहित्य के अरे सहयोग सामग्री र व्यवस्थापन गर्नको लागि सम्बन्धित व्यक्तिले पाउने भनेपछि 753 पालिकामा चाहिँ जाने गरी कहाँ कहाँ छन् त उसको वडामा त्यस्तो भएको अपाङ्गता त्यो पालिकाले त्यसलाई छनौट गर्नेछन्, पालिकाले ल्याउनेछन्, पहिचान दिनेछन् अनि पालिकैमा आउनेछन्। अनि त्यसमा सङ्घीय सरकारले 50% अनि 30% चाहिँ स्थानीय सरकारले, 20% चाहिँ प्रोभिन्स सरकारले त्यसरी यसको आर्थिक व्यवस्थापन गर्नेछन् भने त्यो मोडालिटीमा त्यो राखिया छ कार्यविधिमा, कार्यविधि मोडालिटीमा दिने सेवाग्राहीलाई। अनि अर्को सहयोगी सामग्रीहरू हुन सक्यो भने बजेटले त हामी गर्न खोजेको थियौँ कभरेज, सातै प्रदेशमा सहयोग सामग्री उत्पादन गर्ने त्यहाँ एउटा केही के अरे भनौँ न उद्योग जस्तो केही जस्तो गराइदिने। अब सम्भव भएन भने काठमाडौँमा छ, यहाँ काठमाडौँहरूलाई नै त्यस्तो उद्योगहरूलाई थप मन्त्रालयले सहयोग गरेर त्यसलाई अगाडि बढाउने भनेका छौँ। र अर्को कुरा एक उहाँहरूले 100 जनाको डिमान्ड गर्नुभएको थियो, 99 जनाको अहिले स्याम्पलको रूपमा हामीलाई वैशाखदेखि लागू हुने गरी गराइदिनुहोस् भनेर। अब सिम्बोलिक गराएर कसलाई दिने नदिने उनीहरूमै झगडा हुन्छ, समस्या हुन्छ।
समस्या हुन्छ।
त्योभन्दा मोडालिटी तय गरिदियो, स्थानीयमा डेलिभर गरिदियो भने हुन्छ। तै पनि 11 जना चाहिँ अस्ति त्यो एग्रिमेन्टमा त्यसरी चाहिँ सम्झौतामा राख्नु भएको छ, 11 जनालाई वैशाखदेखि उपलब्ध गराउने। अनि यही सम्झौता गरेर यो अर्थ मन्त्रालयमा पठाइसकेको अवस्था छ। यसलाई चाहिँ क्याबिनेटबाट पास गराइदिनुपर्छ।
अब मन्त्रीज्यू अलिकति अब तपाईँ यहाँ आउनुभएको छ, सत्ता गठबन्धनका विषयमा कुरा गरिएन भने अपुरो होला यो अन्तर्वार्ता। वर्तमान सरकार गठन भएको 1.5 महिना पनि पुगेको छैन। यसको आयुका विषयमा यो हुन तपाईँहरूले गठबन्धन भन्नुभएको छैन, एमाले समीकरण बनाएको छ। यसका विषयमा विभिन्न संशय र टीका टिप्पणी सुरु भएको छन्, यसलाई के भन्नुहुन्छ?
अब संशय र टिक्का टिप्पणी अब यो अहिलेको समीकरण भनौँ अथवा गठबन्धन भनौँ, सरकार समीकरणमा हामीले त यसलाई मिलेकै जस्तो भन्छौँ अहिलेसम्म भनिरहँदाखेरि। अब जहाँसम्म अब प्रधानमन्त्री मान्य प्रधानमन्त्रीजीको रवि लामिछानेको कुराहरू आइरहेछ, तर हेर्दाखेरि सरस्वती कुनै पनि अब सहकारी संस्थाहरूको भनौँ न मेन प्रायोजक आयोजक अथवा बढीमा रेस्पोन्सिबल हुने भनेपछि त्यसको बोर्ड अफ डाइरेक्टर कि त हुन्छ, व्यवस्थापक हुन्छ, कर्मचारी हुन्छ। अब सेयर होल्डर जो सेयर होल्डरको रूपमा मात्रै छ भने त्यो त्यसरी देखिँदैन। अनि तिनवटा समिति त्यहाँभित्र एक्टिभ हुन्छ, एउटा लेखा अनि सामाजिक अनि त्यसपछि अनुगमन, यो दुई तिनवटा समितिहरूभित्र पनि उहाँ नरहेको देख्दाखेरि अब सरसरी हेर्दाखेरि अब जेनरली सेयर होल्डर चाहिँ हुन पाइन्छ अरू पनि। त्योभित्र ट्रान्जेक्सनहरू छ के छ छैन भन्ने कुराहरूले अब सम्बन्धित कोअपरेटिभहरूले त्यो गर्नुपर्ने, त्यो राज्यलाई नै ठोकेर समीकरणलाई नै भत्काउने हिसाबले यो यस्तो सही गलत भने त्यो चाहिँ गलत जस्तो लाग्छ हामीलाई, प्रतिपक्षको गलत थट हो।
किनकि कतिपय सन्दर्भमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यता टाल्यो उता फाट्ने, उता टाल्यो यता फाट्ने खालको स्थिति आउन थाल्यो यो 1.5 महिनामै भन्ने खालका कुराहरू आइरहेका छन्। यसले कतिपय सन्दर्भमा अप्ठ्यारो परिस्थिति सिर्जना हुँदै गएको हो कि भनेर हामीले आकलन गर्नु पूर्वाग्रही सोच हुन्छ या सही सोच हुन्छ?
होइन, अब त्यो सत्ता समीकरणमा अब हुन त अब दलहरूको सङ्ख्या भनौँ न, पहिलेको गठबन्धनमा अब काङ्ग्रेससँग हुँदाखेरि केही सिटहरू त उसको बढी नै हो, तथापि पनि अब एमालेसँग पनि एमाले पनि अब आफ्नो लोकप्रिय भोटको हिसाबले त छ र सङ्ख्याको आधारमा केही कम छ र अरू दलहरूसँग पनि सहकार्य, सानो दलसँग पनि सहकार्य गर्नु जरुरी नै देखिन्छ। जरुरी नै देखिँदाखेरि नागरिक उन्मुक्तिको पश्चिममा भनौँ न, पश्चिमको सुपको बनाउँदाखेरि, प्रदेशको बनाउँदाखेरि अब सुरुमा अब उहाँहरू गर्ने नै भन्नुभएको थियो आफ्नो पार्टी, तर आफैभित्र उहाँहरूको अलिकति फाटो हुँदाखेरि तर पनि अब एकीकृत समाजवादीको अहिले मुख्यमन्त्री अब हुनुभएको छ।
विवाद भयो। यही प्रसङ्गमा तपाईँको पार्टीको अध्यक्ष केपी शर्मा ओली र समाजवादीका अध्यक्ष माधव कुमार नेपालको यो लभ एन्ड हेटको जुन चलिरहेको छ नि प्रोसेस, यसले गठबन्धनलाई सकसमा पुर्याउँछ भन्ने तर्क के?
त्यसकारण होइन, त्यस्तो केही होइन। उहाँलाई अब केही कुराहरू अब काङ्ग्रेसको तर्फबाट केही अब प्रलोभनको कुराहरू केही कुराहरू गर्नुभयो होला, तर अब उहाँको त्यति सुझबुझको अब नेता भएको हुनाले पहिले पनि नेकपा एमालेको अब महासचिव भएर त्यस बेला महासचिव प्रणालीमा त हेड नै उहाँ हुन्थ्यो भनेपछि 15 वर्ष चाट पार्टी चलाएको मान्छे अहिले पनि अब एकीकृत समाजवादीको नै भएको हुनाले यति जति अस्थिर हुनुहुन्छ भन्ने हामीलाई लाग्दैन।
कति 15 वर्ष उहाँले पार्टी चलाउनु भयो।
त्यसकारण यसमा त्यसरी डराउनु पर्दैन। अब त्यो आफ्नो त भइ नै हाल्छ, त्यसरी त्यति धेरै तिक्तता पनि होइन, त्यति धेरै एकदम जोड पनि नभएको अवस्थाहरू त्यो चाहिँ छ। अब तर पनि यसलाई चाहिँ सम्पूर्ण कार्यकर्ता तहलाई र तलमाथि सबै हेरेर नेताहरूले त्यसरी चाहिँ लिनुहुन्छ नेतृत्वले।
अब जस्तै तपाईँहरूको अहिले महाधिवेशन प्रतिनिधि परिषदको बैठक चलिरहेको छ, आज दोस्रो दिन समापनको दिन पनि हो। तपाईँका पार्टीका अध्यक्ष केपी ओलीले जुन राजनीतिक प्रतिवेदनमा गठबन्धनमै रहेको अर्को एउटा शक्तिलाई प्रियतावादी शक्तिको रूपमा चित्रण गर्नुभएको छ, गठबन्धनमै रह्यो भने अलिकति पार्टीको आधिकारिक दस्तावेजमा आलोचना गर्न थालेपछि त्यसले संशय उत्पन्न हुन्छ कि हुँदैन?
होइन, त्यो समीकरणमा छौँ। अहिले हेर्दाखेरि नेकपा एमालेको हरेक पार्टीको आफ्नो आफ्नो स्ट्राटेजी हुन्छ, आफ्नो आफ्नो घोषणापत्र हुन्छ। त हाम्रो पार्टीको घोषणापत्रमा अब त्यसै बेला पनि अब एटलिस्ट 20 ऊ चाहिँ अब्जेक्टिभ त्यसरी चाहिँ घोषणापत्रमा सारेकै थियो, जनतालाई दिने भन्ने कुराहरूमा ठोस रूपमा के दिने त के अरे 20वटा लक्ष्य राखेर टार्गेट गरेर त्यसरी गरेकै थियो भने त्यो पनि हाम्रो अहिले पछिल्लो समयमा चाहिँ के अरे मिसन ग्रासरुट हुँदै अहिले मिसन 84मा हामी छौँ। त्यसो भएको हुनाले आफ्नो पार्टीले स्ट्राटेजी बोक्न त मिल्यो। अहिले हाम्रो 10औं महाधिवेशनको प्रतिनिधि परिषदको पहिलो बैठक पनि हो, पहिलो महाधिवेशन पनि हो, महाधिवेशनै अब भनौँ न यसलाई बैठक त्यसरी हो। त्यसो भएको हुनाले राजनीतिक दस्तावेजमा त एउटा वे त दिनु पर्यो पार्टीले, वे फरवार्डको लागि आफ्नो पार्टीको टार्गेट हो, हामीले त्यो लक्ष्यसम्म प्राप्ति गर्नुपर्छ कि एउटा राष्ट्रिय शक्तिमा पनि एउटा महत्त्वपूर्ण राष्ट्रिय शक्ति हुनुपर्छ, एमाले त्यो बोक्न पाउँछ पार्टीले, राख्न पाउँछ।
भनेपछि यो परिषद बैठक पार्टी जीवनका लागि चाहिँ कति महत्त्वपूर्ण हो त्यसो भनेपछि?
परिषद बैठक यस्तो हो, अब पार्टी सङ्गठनभित्र हाम्रो सबै कार्यकर्ताहरू सबै क्याडरहरू भनौँ न समेट्नको लागि एउटा न एउटा फोरम डेस्क त दिनु पर्यो जिम्मेवारी। त्यसो हुँदाखेरि 10औं महाधिवेशनमा पार्टिसिपेट भएका त्यस्ता साथीहरू जो चाहिँ अब जिल्ला प्रदेशदेखि लिएर माथि केन्द्रसम्म नभएको निकायमा हुँदाखेरि अब केन्द्रीय कमिटीभन्दा अलिकति तल प्रदेश सदस्य प्रदेश कमिटीभन्दा थोरै माथि भनेर त्यो खालको एउटा चाहिँ निकाय उहाँहरूलाई चाहिँ एउटा ठाउँ प्लेस चाहिँ दिएको हो, जसले गर्दा पार्टीमा मुभ गरिरहोस्, उसको पनि लगनशीलता बढिरहोस् भनेर पार्टीको टिमभित्र एकजुट भइरहोस् भनेर त्यसको लागि
हस् मन्त्रीज्यू, हाम्रो समय सकिएको छ। तपाईँको यो समयका लागि र तपाईँको विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँहरू AP1 सम्पूर्ण टेलिभिजन लगायत तपाईँको टिमलाई सबैलाई मेरो कुराहरू राख्ने मौका दिनुभयो, धन्यवाद। Thank you.
धन्यवाद। दर्शक उहाँ हुनुहुन्थ्यो महिला बालबालिका तथा जेष्ठ नागरिक मन्त्री भगवती चौधरी। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।